हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, Xiaomiले आफ्नो पाँचवटा डिभाइसलाई चाहिँ अलरेडी एनाउन्स गरिसकेको छ। यसै गरी Vivo V15 Pro पनि लन्च भइसकेको छ। भनेपछि भिभोले चाहिँ आफ्नो नयाँ एउटा ब्रान्डलाई पनि इन्ट्रोडक्सन गरेको छ, iQOO, जुनको मोबाइल चाहिँ एकदमै छिटो नै मार्केटमा आउने तयारी गरिरहेको छ। आज हामी Xiaomiको पाँचवटा डिभाइस र भिभोको V15 Pro को प्राइस, यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। 32 मेगापिक्सलको पप अप सेल्फी क्यामेरा भएको मोबाइल Vivo V15 Pro already इन्डियामा लन्च गरिसकेको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने फुल्ली बेजललेस डिस्प्ले रहेको छ, जसलाई चाहिँ भिभो कम्पनीले अल्ट्रा फुल भ्यूको नाम दिएको छ। 32 मेगापिक्सल सेल्फी क्यामेराको साथमा हामीले चाहिँ यसको मेन क्यामेरा जो पनि हामीले तिनवटा मेन क्यामेरा देख्न सकिन्छ, जुन चाहिँ 48 + 8 + 5 मेगापिक्सलको रहेको छ। जुन 48 मेगापिक्सलको रहेछ त्यसको आउटपुट भनेको 12 मेगापिक्सलको हुनेछ। यदि तपाईँहरू चाहिँ पब्जी खेल्नुहुन्छ या तपाईँहरू चाहिँ गेममा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ तपाईँहरू चाहिँ मोबाइलबाट चाहिँ गेम खेल्न चाहनुहुन्छ भने चाहिँ Vivo V15 Pro चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ। यसमा चाहिँ डुअल टर्बो देख्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूको गेमहरू चाहिँ एकदमै स्मुथली यसमा चल्नेछ। इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ भने चाहिँ यसले चाहिँ फास्ट चार्जरलाई पनि सपोर्ट गर्छ। 6 GB RAM र 128 GB को स्टोरेजको साथमा स्न्यापड्रागन 675 लाई यसमा हामीले देख्न सक्नेछौँ। र साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने इन्डियन करेन्सी अनुसार 28,979मा रहेको छ। र साथीहरू, Vivo V15 Pro चाहिँ नेपालमा कहिले आउँछ हालसम्म चाहिँ कुनै पनि यस्तो अपडेट र लिक्सहरू चाहिँ हामीले चाहिँ पाएका छैनौँ। भिभो कम्पनीले चाहिँ एउटा आफ्नो नयाँ ब्रान्चलाई पनि मार्केटमा इन्ट्रोडक्सन गर्न गइरहेको छ, जुन ब्रान्चको नाम रहेको छ iQOO, जुनबाट चाहिँ हामीले चाहिँ फर्स्ट विक अफ मार्च चाहिँ त्यसको एउटा नयाँ मोबाइल हामीले मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले चाहिँ लिक्स र रुमरको कुरा गर्ने हो भने चाहिँ उनीहरूको जुन फर्स्ट मोबाइल आउँछ यसमा चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा 44 वाटको चाहिँ फास्ट चार्जर यसमा पाउन सक्नेछौँ र साथमा हामीले 12 GB सम्मको ऱ्याम यसमा देख्न सक्नेछौँ। Xiaomi कम्पनीले आफ्नो नयाँ मोबाइल Mi 9 लाई चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेको छ। Mi 9 चाहिँ 855 स्न्यापड्रागनको साथमा चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ, एउटा चाहिँ 6 GB 128 GB storage भनेपछि त्यसै गरी अर्को चाहिँ 8 GB 128 GB को स्टोरेजको साथमा। यदि हामीले प्राइसको कुरा गर्ने हो भने चाइनिज मुद्रा अनुसार 6 GB र 128 GB को प्राइस चाहिँ 299 चाहिँ चाइनिज मुद्रा रहेको छ भने यसै गरी चाहिँ 8 GB plus 128 GB को प्राइस चाहिँ 3299 चाहिँ चाइनिज मुद्रा रहेको छ। Mi 9 को चाहिँ क्यामेराको रिजल्ट चाहिँ एकदमै राम्रो छ। उनीहरूको चाहिँ डेक्सोमार्क अलरेडी नै चाहिँ आउट भइसकेको, जुनमा चाहिँ Mi 9 को क्यामेरा चाहिँ 107 नम्बरमा रहेको छ। एकदमै राम्रो, यो टप 10 भित्र चाहिँ पर्छ 107 र एकदमै राम्रो क्यामेरा चाहिँ Mi 9 मा रहेको छ। यसको साथ साथ साथीहरू Mi 9 चाहिँ अरू त्यो दुईवटा भेरिएन्ट्समा आउने, जुन चाहिँ Mi SE plus उनीहरूको चाहिँ एउटा Mi 9 transparent. Mi 9 transparent जुन छ यो चाहिँ एकदमै पावरफुल मोबाइल हुनेछ। 12 GB को ऱ्यामको साथमा 256 GB को चाहिँ हामीले यसमा स्टोरेज देख्न सक्छौँ। साथमा स्न्यापड्रागनको 855 को प्रोसेसर हामीले देख्न सक्नेछौँ र यसलाई चाहिँ चाइनिज करेन्सी अनुसार 3999 को चाहिँ यसको प्राइस रहेको छ। मोस्ट प्रपरली यो सायद मोबाइल चाहिँ नेपालमा या इन्डियामा चाहिँ नआउला, किनभने चाहिँ एकदमै हाई कन्फिगरेसनको मोबाइल छ र यसको प्राइस पनि एकदमै महँगो रहेको छ। Mi 9 ट्रान्सपेरेन्टको चाहिँ क्यामेराको यदि हामीले कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ अफिसियली कुनै पनि आएको छैन। मेन क्यामेराको 48 मेगापिक्सलको हुन्छ भनेपछि अरू चाहिँ क्यामेरा चाहिँ चारवटा क्यामेरा हुन्छ भनेर हामीले सुनिरहेका छौँ। हामीले चाहिँ विभिन्न टेजरहरू पनि देखेका छौँ र चाहिँ हालसम्म चाहिँ त्यस्तो कुनै पनि कम्पनीले अपडेट दिएको छैन। Mi 9 को सबैभन्दा सस्तो भेरिएन्स रहनेछ Mi 9 SE। Mi 9 SE चाहिँ सबैभन्दा सस्तो भेरिएन्स रहनेछ। यो चाहिँ मोस्ट प्रपरली चाहिँ 26 अफ फेब्रुअरीमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। Mi 9 SE चाहिँ दुईवटा भेरिएन्समा आउनेछ, एउटा 6 GB RAM 64 GB ROM, त्यसै गरी अर्को चाहिँ 8 GB RAM र 128 GB को स्टोरेजको साथमा। हामीले यसमा पनि तिनवटा मेन क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ 48 + 8 + 13 मेगापिक्सलको रहनेछ भनेपछि यसमा चाहिँ सेल्फी क्यामेरा छ, त्यो चाहिँ 20 मेगापिक्सलको रहनेछ। यो चाहिँ स्न्यापड्रागन 712 मा चाहिँ हामीले यसलाई देख्न सक्नेछौँ भने यसले चाहिँ फास्ट चार्जिङको सपोर्ट गर्नेछ। यदि हामीले प्राइसको कुरा गर्ने हो भने 6 GB RAM र 64 GB ROM भएको चाइनिज मुद्रा अनुसार 1998 रहेको छ भनेपछि 8 GB RAM plus 128 GB स्टोरेज भएको चाहिँ 2299 रहेको छ। साथीहरू, Xiaomi चाहिँ आफ्नो Mi 9 को तीनवटा मोबाइल मात्र नभइकन अरू दुईवटा प्रडक्टलाई पनि उसले चाहिँ लन्च गरिसकेको छ। एकदमै राम्रो प्रडक्ट छ साथीहरू, जसको बारेमा मैले चाहिँ अलरेडी तपाईँहरू चाहिँ लास्ट भिडियोमा भनेको थिएँ कि Xiaomi कम्पनीले चाहिँ आफ्नो पावर ब्याङ्क ल्याउन गइरहेका, जुन चाहिँ वायरलेस पावर ब्याङ्क रहनेछ। हजुर साथीहरू, उनीहरूले चाहिँ अलरेडी नै उनीहरूको आफ्नो वायरलेस पावर ब्याङ्कलाई चाहिँ लन्च गरिसकेका, जुन चाहिँ 10,000 mAh को ब्याट्री रहेको छ भने सजिलो तरिकाले हामीले चाहिँ वायरलेस पावर ब्याङ्कलाई युज गर्न सक्नेछ। र अर्को चाहिँ 20 वाटको वायरलेस चार्जर, फास्ट वायरलेस चार्जरबाट पनि उनीहरूले लन्च गरिसकेको छ भने चाहिँ चाइनिज मुद्रा अनुसार यसको प्राइस रहेको छ 99 मात्र। Realme 3 को चाहिँ एउटा फोटो लिक भएर आएको छ, जसमा हामी देख्न सक्छौँ कि Realme 3 को चाहिँ डिजाइन जुन छ त्यो चाहिँ डायमन्ड कट डिजाइनमा चाहिँ हामीले यो मोबाइललाई मार्केटमा देख्न सक्नेछौँ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.